नमस्ते डाक्टर साहब, बच्चालाई खानासँग घिउ र दही एकैसाथ दिनुहुन्छ कि हुँदैन भनेर सोध्नु भएको छ। दही चाहिँ एक्लै खानु हुँदैन। जस्तै तपाईँले घिउमा मिसाएर या दालसँग अथवा चाहिँ मह राखेर अथवा त्यसलाई अमला राखेर केही न केही त्यसमा मिक्स गरेर खुवाउनु पर्ने हुन्छ। दही एक्लै चाहिँ लामो समयसम्म प्रयोग गर्दाखेरि त्यसबाट हुने विभिन्न प्रकारका रोगहरू छन् र दही एउटा केही न केहीमा मिसाएर खानु पर्यो। दोस्रो कुरा दहीलाई चाहिँ तताएर खानु मिल्दैन र तेस्रो कुरा दहीलाई चाहिँ रातिमा खानु मिल्दैन है। यी तिनवटा कुरा चाहिँ दही खाँदाखेरि विचार गर्नुपर्छ भनेर बताइएको छ। अन्यथा दहीले चाहिँ के गर्छ, स्रोतहरूलाई चाहिँ अवरोध गर्ने, हाम्रा च्यानलहरू हुन्छन् शरीरका, तिनीहरूलाई चाहिँ अवरोध गर्ने काम गर्छ अथवा रोक्ने काम गर्छ। त्यसले के भन्ने छ, ननक्तम दधि भुञ्जित नचाप्य घृत शर्करम भनेपछि तपाईँले रातिमा दही खानु हुँदैन र दहीलाई चाहिँ विभिन्न कुरामा मिक्स गरेर अथवा चाहिँ दही एक्लै चाहिँ नखाने भनेर बताइएको छ। त्यसैले बच्चालाई पनि थोरै थोरै तपाईँले दहीमा थोरै घिउ राखेर अथवा थोरै अमलाको पाउडर राखेर अथवा त्यसमा चाहिँ अथवा चाहिँ दालसँग मिक्स गरेर यसरी चाहिँ दिन सकिन्छ। हस् त, धन्यवाद।